चोकिम के बापरे। ए गिजा गिज गरेर यहाँ दही ल्याइदियो नै खाँदैछौ। म चाहिँ आफ्नो लागि अर्को थाली। बच्चा सुत्यो साथीहरू। आज त मस्त मस्त तरकारी पकाउनु भएको छ मेरो मम्मीले। हेलो नमस्ते एन्ड गो लाग्छिन के, welcome and welcome back to my channel Lakshi vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज म बेलुका बेलुका के भनौँ भने राति सुत्ने टाइममा भ्लग स्टार्ट गर्दैछु, किनभने म अघि भर्खर झुम्काबाट आएँ। आज चाहिँ मलाई भ्लग बनाउन मन थिएन, यस्तो गर्मी प्लस यतिकै बनाउनु मन थिएन, तर म चाहिँ झुम्का गएको थिएँ। मेरो तेलहरू सिद्धिएको छ नि, म चाहिँ किन यसरी बोल्दैछु थाहा पाउनु भयो नि, मेरो प्रिभियस भ्लग हेरेर घाउ भएको छ क्या। मुखको घाउ फेरि बरु हात खुट्टाको घाउ एकदम छिटो निको हुन्छ कि, तर मुखको घाउ चाहिँ टाइम लाग्छ, किनभने अरू ठाउँ त चलाइँदैन। हात खुट्टामा घाउ भयो भने एकदम जोगाएर राखिन्छ जेबाट पनि, बट मुखमा त कसरी जोगाउनु, खानै पर्यो होइन, खाएन भने त बस बेहोस। एक त गर्मीमा यतिकै औल लागिरहेछ, झन् भोकै पेट झन् मर्छु। त्यही भएर मुखको घाउ चाहिँ जिब्रोको घाउ हतपत छुट्दैन क्या, टाइममै छुट्छ जति दबाई गरे पनि। म चाहिँ किन्न गएको थिएँ, मेरो तेल सिद्धिरहेको छ, यो सिरम किनेँ। अनि नेल पोलिस रिमुभर अहिले त कामै लाग्दैन होइन, ए मैले नेल लगाएको छु नि त, खुट्टामा चाहिँ काम लाग्छ नि त, खुट्टामा खुट्टा। अनि सनस्क्रिन अहिले बापरे बहुत जरुरत साथीहरू, यस्तो घाम गरिरहेछ नि, घरभित्र बस्दा पनि यो लगाएर बस्नुपर्छ सनस्क्रिन, हल्का स्किन केयर त गर्नु पर्यो नि, प्रोटेक्ट त गर्नु पर्यो। यो मेरो सिद्धिन आँट्यो नि त, अब 2-3 छाक होला यो सिद्धिन आँट्यो, त्यही भएर किनेको। अनि मैले अरू के के किनेँ, यो लिप लाइनर भन्छ, तर म चाहिँ यसलाई लिपस्टिक युज गर्छु, लिपस्टिक बनाएर क्या। लिप लाइनर अर्को युज गर्छु पातलोवाला, यो मोटोवाला चाहिँ मसँग पहिला पनि छ। मसँग चाहिँ यति लिप लाइनरहरू छ। यो चाहिँ पुरानो, यसको बिर्को कहाँ हरायो हरायो, त्यो कारणले पनि मैले यो चाहिँ हेर्नु यति छँदैछ। यो मलाई एकदम मन पर्यो। यो लिप लाइनरको लागि मैले कम्बो सेटमा किनेको थिएँ, तर लिपस्टिक बनाएर लगाउँछु यसलाई, एकदम मन परेर यो मैले यतिकै किनेको। यो आज किनेँ मैले यो मोटोवाला, किन किने भन्दाखेरि यो सार्पनर पाउँछु भनेर पाएँ पनि। यो बिर्को थियो खासमा, यो त मैले यो बिर्को थियो होइन, तर मैले एकदम रिक्वेस्ट गरेर सार्पनर पनि दिनु न भनेर अर्कोको खोलेर दिनुभयो। त्यो सपकिपरको छोरी थियो धन्न, नत्र त्यो डङ्कनियाले दिँदैन थियो, तर त्यो छोरीले धन्न आमा चाहिँ थिएन, नत्र दिँदैन थियो। सो यो पाएँ। अब दुईवटा काम भयो नि त होइन, एकतिरमा दोनी सानो बेरलाई पनि साफ गरेर यो पनि युज गर्न सक्छु, यो त भयो होइन। यो पनि यही सेटको लिएको छु मैले। यसलाई चाहिँ लिप लाइनर बनाउँछु, यसलाई चाहिँ लिपस्टिक बनाउँछु। अब दुईवटा भइसक्यो मसँग। अनि साथीहरू प्रिभियस भ्लगमा मैले भनेको थिएँ नि, घुम्न गएको थिएँ अस्ति चतरातिर, अनि मैले त्यसमा भनेको थिएँ कि चस्मा कहाँ हरायो, के गरेँ गरेँ भनेर। तर जुन कस्मेटिकमा गएको थियो यो लिपस्टिक चाहिँ होइन, अर्को त्यो सिरम र सनस्क्रिन जहाँ किनेँ मैले आकृति फेन्सी झुम्काको, म प्रायः त्यहीँ जान्छु नि त, कि त आकृति कि त राजेश, दुइटामा एउटा जान्छु म। दुइटा मेरो रेगुलर, मतलब कस्मेटिक अरू कहीँ जाँदिनँ, त्यही दुइटामा जान्छु। अनि छाता पनि त्यही किनेँ नि त अस्ति बहिनीको लागि। भरे यहाँ हेर्नु चस्मा मैले वहीँ छोडेको रहेछु, हराएको चस्मा साथीहरू भेटाएँ मैले। ल भन्नु त, राखिदिनु भएको रहेछ अङ्कलले, उसकै हो भनेर एकदम जोगाएर राखिदिनु भएको थियो। अनि आज गएँ यो सामानहरू किन्न, अनि तिम्रो त अस्ति चस्मा छुटेको होइन भनेर भन्नुभयो। ला यही छुटेको अङ्कल, अँ भनेर राखिदिएको छु, अनि दिनुभयो के। म त सोचिरहेको थिएँ बाटोमा झरो कि अब कहाँ झरो झरो, मलाई खासै याद चाहिँ थिएन। इटारीमा पनि जहाँ नास्ता खायौँ, मलाई चाहिँ मेरो दिमागले चाहिँ भ्याएको जति मैले सोचेँ कि वहीँ राखेँ मोमो खाने ठाउँमा, अब कहाँ लिन जानु इटारी होइन, भाँडा फालेर होस् भनेर छोडिदिएको थिएँ। यति दिमागमा आएन कि झुम्कामा पनि छोड्न सक्छु, बट झुम्कामै छोडेको छु धन्न। अङ्कलको पसलमा छोडेको छु। झुम्कामा मेरो केही छुट्यो भने पसलहरूमा हराउँदैन क्या साथीहरू, यस्तो मतलब झुम्काको सबै दोकानदारले मलाई चिन्छन् प्रायः, कपडाहरू जुत्ताहरूको।
भेटाएमा ह्याप्पी। अनि आज मेरो घरमा दही चुरा दही ल्याउनु भएको छ मेरो ड्याडीले। सो म चाहिँ अब दही खान्छु ल। चौकी हुन्छ हेर बाफरे। मोबाइल यहाँ हेर्नु झर भने एलसिडीको के हुन्छ साथीहरूलाई भन्नु त। ए पा, यहाँ छ मोबाइल बोर्डमा, धरती यहाँ छ गाइज, राति त्यही पनि। यहाँ हेर्नु है साथीहरू, म सुतिरहेको छु, मेरो बच्चा यहाँ मलाई ए गिजा गिज गरेर यहाँ दही ल्याइदियो। नै खेवा हम नै दे गु बनाएको दिन्छु। सो मैले त्यो नानीलाई पस्केको थाल चाहिँ बहिनीलाई दिएँ, खाँदैछ ऊ। म चाहिँ आफ्नो लागि अर्को थालले चिउरा, दही चिउरा, चिनी, अनि उता मम्मीले सोयाबिन तरकारी पकाउनु भएको छ। बाप्रे, यस्तो गर्मीमा यो त एकदम दिलमा सुकुन मिल्ने काम गर्नुभयो मेरो बापले, मेरो ड्याडीले। एकदम फ्रिजबाट निकालेको भर्खर ठनठन जुर जुर कनकन। आउनु है दही चिउरा खान। असार 15 कहिले हो कहिले सुरुवात भइसक्यो गर्मीमा। साला एक त यस्तो गर्मी, लाइन गयो बिचिक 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 लाइन काट्छ। मेरो बच्चाको हालत यहाँ हेर्नु त साथीहरू, के भएको छ मेरो बाबाको हालत गर्मी से। 50 डिग्री गर्मी पुग्लो कति रे मा। यता हेर त बाबु, हेर त कान्छी, के 50 डिग्री पुग्लो कहीँ मरु कुन रे। खिचिर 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 लाइन र। 10 बजिरहेछ साथीहरू, लाइन बिचिक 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 बिचिक। यहाँ हेर्नु बच्चाहरूको बिजोग, ठुलो मान्छे त ठुलो मान्छे, बच्चाहरूको कस्तो बिजोग हुन्छ ल आफूलाई। त्यो भएर म गीत गाइदिन्छु ल बेटु, गीत गाइदिउँ ल भन त, गीत गाइदिउँ म नि। छोटी सी प्यारी सी नन्ही सी आई कोई परी, भोली सी न्यारी सी अच्छी सी आई कोई परी, पालने में ऐसी ही झूलती रहे, गाते मुस्कुराते संगीत की तरह, ये तो लगे रामा के गीत की तरह। रा रा रू रा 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 रू रा रा रू रा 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 रू। यी छतमा बसिरहेको छु साथीहरू, त्यही पनि छतमा बसेको केही फाइदा, एउटा पातसम्म हल्लेको छैन ल भन्नु न पहिला, हल्लेको छ अलिकति पनि। उफ, मेरो बच्चा गर्मी से देखेने कुन हालत गर्छ म बच्चा के। बच्चाहरूको एकदम बिजोग भएको छ साथीहरू। गाइदिन्छु ल। चन्दनिया चुप जाना रे, क्षण भर को लुक जाना रे, नींद आँखों में आए, बिटिया मेरी सो जाए, तुझे गोद में मैं सुलाऊं, मैं लोरी लोरी गाऊं। कुन करुन करू क्या डिग्री, पंखा पनि भएर काम छैन बाप्रे। बल्ल मेरो बच्चा सुत्यो साथीहरू। पसिने पसिना, कति मर्लो भगवान नै मर्लो, बच्चासँग कितना दुख। थेट। दारू दारू राति उठी उठी पानी खाँदैछु साथीहरू। फ्रिजबाट निकाल्यो, चिसो चिसो पानी खायो। ज्वरो लाग्छ अब मलाई, बुखार लाग्छ, रातभरि पानी खाँदैछु। हावा पनि केही कामै गरेको छैन। भगवान, भगवानलाई माया दया लागेको छ कि छैन हामीदेखि?
भगवान्ले नै बनाएको हामी जीव जन्तु हो नि, अलिकति त दया माया देखाउनु पर्दैन। ओके गाइस, अब भ्लग चाहिँ भोलि नै कन्टिन्यू गरौँ होला। अब मेरो रात त यसरी नै बित्छ, कुत्ता जस्तो बाहिर भित्र बाहिर भित्र गरेर, लाइन गयो भने बाहिर, लाइन आयो भने भित्र, पानी खाँदै यसरी नै बित्छ। सो म चाहिँ भोलि नै कन्टिन्यू गर्छु भ्लग। आजको लागि चाहिँ बाई बाई, गुड नाइट। मलाई थाहा छ गुड त हाम्रो एरियाको कसैको गुड त नाइट हुँदैन आज, किनभने सब एरियामा त्यस्तै नै गर्मी छ। मेरै बुढाको ठिक छ, म पनि मलेसिया चल्दिनँ कि क्या हो। मलेसियामा चाहिँ एकदम कुल कुल मौसम छ। Bye guys. Hey guys, good morning once again, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज पनि फेरि त्यस्तै छ गर्मी। अनि मेरो बिहानको सुरुवात हुँदैछ यता गोहाली घरबाट, गोबर गस्तरबाट। यता गोबरहरू उठाउनु पर्यो अनि खेतमा लगेर फाल्नु पर्यो। नुहाउँछु भन्दा पनि लाइन पनि छैन, यतिको दुःख है भगवान्। जाडो महिना ठिक, लाइन होस् नहोस् बालै फरर, सिरक तिरक ओढ्यो, मोटो मोटो लगायो, घुरमा आगो पजारो होइन, आगो बालो, अनि मजाले हात सेक्दै खुट्टा सेक्दै बस्यो। सो मैले नुहाइधुवाइ गरिसकेँ, एकछिनको लागि फ्रेस, एकछिनको लागि ठन्डा ठन्डा कुल कुल, फेरि त्यसपछि त्यस्तै हो। नुहाउँदाखेरि त 2-3 घन्टा नुहाइराखौँ जस्तो फिल हुन्छ कि। अब चाहिँ गएको म खाना खान, मम्मीले के के पकाउनु भएको छ गएर हेर्छु। आज त मस्त मस्त तरकारी पकाउनु भएको छ मेरो मम्मीले, मतलब तरकारी भन्दा पनि अर्को चिज चाहिँ मस्त छ। ए मासु, आलु प्लस सोयाबिन मिक्स, अनि यता दाल, मेन त यो हो नि त मासु। अब खान्छु ल मासु। बा बिहान बिहानै मासु खान पाएँ, बहुत खुसी लागिरहेछ, आत्मा तृप्त हुँदैछ मेरो। ल अब खाएर भिडियो कन्टिन्यू गर्छु ल गाइस। मासु लभरलाई त अरू के चाहियो होइन। दही लभर बाबु, दही एकदम मनपर्छ बाबु।
चिनी।
मेरो हालत हेर्नु गाइस, झन् यो बकरी चरवानीको हालत। अहिले आँगन बढाएर कि यहाँ हेर्नु न, राजा छुट तपसेना गर्मी होला, ए राजा जाई बजारे ले ले आइएगो कोको कोला। काश मेरो राजाजी भएको भए कोको कोला ल्याइदिनु हुन्थ्यो नि। बाप्रे कुन बेला गर्मी हौ। मेरो मम्मी चाहिँ के भन्नु हुँदैछ साथीहरू। ए बा, ए बा, ए बा, नानालाई लिन गएको थियो मेरो बच्चा। ए बाप रे बा, गर्मी साथीहरू, हाई गर्मी। सबको एरियामा यस्तै गर्मी छ। फेसबुकमा नोट हेर्छु सब सूर्यदेवको होइन, टु मच हट, हाई गर्मी के के लेखेर हालेर हुन्छ नि त। के साह्रो गर्मी गाइस, बहुत ज्यादा नै ओभरडोजवाला गर्मी। मेरो मम्मीले के भन्नुहुँदैछ, कति एहन गर्मी गर्छ बरु साह्रो दैन बर्का गर्मी करके सबको दाँत खेस्टने खेस्टने मर जाओस्। हेत्तेरिका हो चाहिँ ज्यादै गर्मी हो, 42 डिग्री पुगेको छ है हाम्रो एरियामा चाहिँ। त्यहीमा हमर ड्याडी काम करके एलो एना गर्मीमे ना ड्याडी। अब यस्तो गर्मीमा यो छपरा मुनि बसेर मलाई भात पकाउनु पर्छ साथीहरू, त्यो पनि चुलोमा।
और हिले छपरा हिले बलिया
हुन त मुख धवा धवा जान्छ लोक सब। आजकल पानीको जरुरत छैन हाम्रो गाउँमा, एक त यतिकै अकाल, तर आजकल
कमरिया एकरा त डिस्टर्ब कर
पानीको जरुरत छैन, यतिकै मुख धुन पाइन्छ पसिनाले।
खल खल पसिना आउँछ गाइस।
झन् लाएपछि झन् पसिना आयो लाइली।
कता जाने।
साथीहरू म चाहिँ यतिकै नर्मली पनि 4 लिटर पानी चाहिँ खान्छु होइन दिनमा।
अब गर्मी गर्न जुन दिनदेखि यस्तो गर्मी गर्न थालेको छ नि त्यहाँदेखि त कसम से 6 लिटर पानी सकाइदिन्छु होला म एक दिनमा, त्यति पानी खान थालेको छु। यो ग्लासले त कसम से 10-20 गिलास खाइदिन्छु होला एक दिनमा। दिमाग खराब। भात पाकिसक्यो साथीहरू, आलु सोयाबिन भात अनि पापड फुलाए। अनि यहाँ मेरो मामुले चाउमिन ल्याइदिनु भयो, आज हटिया हो नि त, त्यही पनि। बल्ल हावाको दर्शन साथीहरू, पानी पर्ला पर्ला जस्तो मौसम गरेको छ अहिले, तर म चुलो नजिकबाट आएँ नि त, त्यही भएर यस्तो गर्मी पसिनै पसिना भएको छु। सुन्नुभयो नि, बल्ल भगवान्ले हाम्रो प्रार्थना सुन्नुभयो। सूर्यदेव गएर अब वर्षादेव इन्द्रदेव आउँदैछ हो। म चाउमिन खान्छु ल। मैले चाउमिनमा चाहिँ मैले पकाएको तरकारी पनि मिक्स गरिदिएको छु। ल हेर्नु त, यस्तो राम्रो मौसम गऱ्यो भने, यस्तो हावा हावा चल्यो भने कति मुख पनि फ्रेस जस्तो देखिन्छ होइन, खुसियाली नै अलग, चेहरा नै खिल्छ हावा चल्यो भने। बट एउटा फेरि टेन्सन, पानी पऱ्यो भने लाइन जान्छ। ए हिजो पनि त त्यत्तिकै लाइन जाँदै थियो। म अब खाना खान्छु, फेरि लाइन गयो भने अँध्यारोमा के माटो साटो खाइहाल्यो भने। खाना खान गएको ल, मुखसुख पनि धोइसकेँ मैले। आज ओभरै गर्मी थियो नि त, हल्का हल्का यता यता साइडमा घमौरा जस्तो निक्लिसकेको छ मलाई। ओके साथीहरू, आजको ब्लग चाहिँ यही गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.